नेपाली जनता दलको अध्यक्ष, पूर्व सांसद, संसदीय दलको नेता पनि हुनुहुन्थ्यो त्यो समय। तर यो चुनावमा त तपाईँहरूलाई लम्पसारै पार्यो। अब लम्पसार परेर आउनुभयो। अहिलेको सरकारले विभिन्न यो योजना सहितको काम भर्खर सुरु गरेको छ, के भन्नुहुन्छ?
होइन, यस्तो छ नि, तपाईँले त्यो राजनीतिमा कहिले पनि कोही लम्पसार पर्नु हुँदैन। राजनीति भनेको देशको हितको लागि, जनताको हितको लागि र हाम्रो नेपालको हिमाल पहाड मधेस तराई मेची महाकाली सबै 3 करोड जनताको हितको लागि राजनीति गर्ने मान्छे कहिले लम्पसार पर्दैन। यो चेन्ज थियो हुनुपर्ने, चेन्ज गर्नको लागि हामीले प्रयास गरिरहेका थियौँ। 32 वर्षपछि सायद यो देशमा पोलिटिसियन कोही राजनीतिज्ञ यदि 32 वर्षसम्म खुला राजनीतिमा बसेको, लोकतन्त्रको लागि बसेको, सामाजिक न्यायको लागि बसेको भने त्यो हरिचरण शाह हरिश्चन्द्र भन्ने खुसी छ कि पुराना जति भ्रष्टाचारीहरू थिए, जसको हामी दिनरात तपाईँ पत्रकारहरूले पनि आलोचना गर्नुहुन्थ्यो, दिनरात हामीले आलोचना गर्थ्यौँ कि सुध्रेर आउनुहोस्, सुध्रेर आउनुहोस्, एक केपी बा सुध्रिनुहोस्, एक केपी ओलीजी सुध्रिनुहोस्, प्रचण्डजी सुध्रिनुहोस्, ए देउबाजी सुशीलजी सुध्रिनुहोस्। गिरिजा प्रसादले बिगारेको त्यो प्लेटफर्म अहिलेसम्म चलिरहेको थियो, त्यो विस्थापित भएछ। नयाँ कोही बालेन भनेर आउनुभएको छ भने पनि, रासोपा भनेर आए पनि बालेनको हाई हाईले आएको सरकारले राम्रै प्रयास गर्दैछ, राम्रो गर्दैछ, राम्रो गर्ला भन्ने आशा गरौँ र राम्रो गरे भने यो राम्रै हुनेछ देशलाई, सबैले आशा गरौँ, सबैले सहयोग गरौँ।
अघि तपाईँले लम्पसार भनेर त स्वीकार्नु भएन, हामी कोही पनि लम्पसार हुँदैन राजनीतिमा भन्नुभयो, फेरि फर्किने दिन आउँछ जस्तो लाग्छ यहाँलाई आफ्नो?
होइन, मेरो सधैँ मेरो विजय भइरहेछ। म मेरो जीवनमा, राजनीतिक जीवनमा मैले कहिले पनि झुटो बोलिनँ, जनताले झुटो आश्वासन दिइनँ। संसदमा, संविधान सभामा मैले जुन राखेका कुराहरू मेरा ती लागू भएपछि त प्रत्यक्ष निर्वाचित तपाईँको प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित तपाईँको के अरे मुख्यमन्त्री, प्रत्यक्ष निर्वाचित तपाईँको स्थानीय निकायका ती पार्टीले सिस्टममा दलीय प्रथाबाट अलग्गै स्वतन्त्र रूपले विज्ञहरूको जित भयो भने, सामाजिक अभियन्ताहरूको जित भयो भने, सामाजिक न्यायवादीहरूको जित भयो भने, अनुभवी र एक्सपर्ट भन्नु विज्ञहरूको जित भयो स्थानीयमा भने कुनै पनि पार्टीको हुनु हुँदैन। स्थानीयमा कुनै पनि पार्टीबाट चुनाव टिकट लिएर होइन कि त्यहाँ स्वतन्त्र रूपमा चुनाव हुनुपर्छ। र प्रदेशमा पनि धेरै सङ्ख्याहरूमा जुन प्रदेशका सभाहरू सदस्यहरू राखेका छन् ती पनि घटाएर मिनिमाइज गरेर जतिवटा जिल्ला छ त्यतिवटाको अथवा जतिवटा 165 मान्य छ भने 330 राखे भएको नि, 500 किन राख्नु पर्यो त्यसो? त्यस कारणले यो देशमा सुधार गर्नुपर्ने र अझ सुधार गर्नुपर्ने।
स्पष्ट भन्नु न, तपाईँको दिन गयो कि गएको छैन?
मेरा दिन सधैँ रहिरहनेछ, रहिरहेछ।
अघि तपाईँले भन्नु रातोको दिन गयो निलोको दिन आयो भन्नुभयो।
त्यो म रातो रक्त क्रान्ति भनेर, रातो भनेर, लाल सलाम भनेर जुन भनेकाहरूले कम्युनिस्ट विचारधाराबाट जनतालाई भुल्याइराख्ने, वर्गविहीन समाजको सिर्जना गर्ने भनेर भुल्याइराख्ने र आफू आफू धनाढ्य।